दर्शकवृन्द नमस्कार। एकाएक राज्यसभाका सभापति रवि लामिछानेबारे आई नसोचेको खबर, रवि लामिछानेलाई ठुलो धोका। दर्शकवृन्द, रविलाई यसरी फसाएर राज्यसभाका कार्यवाहक सभापति र महामन्त्रीले आखिर के गरे त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, ओलीको प्रतिवेदन विरुद्ध फरक मत तयारी गर्दै विद्या पक्षका नेता कसले के के गर्दैछन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। गाली गर्नेलाई पनि हर्क साम्पाङको I love you. दर्शकवृन्द, दसैँमा मुस्ताङबाट 15,000 भेडा च्याङ्रा निकासी हुने। दर्शकवृन्द, गोर्खाबाट आयो निकै दुःखद खबर। गोर्खामा रात्रिभर दुर्घटना, 21 जना घाइते। बैतडीमा करेन्ट लागेर एकजना महिलाको मृत्यु। दैलेखको पेट्रोलियम अन्वेषण नमुनाको विस्तृत प्रतिवेदनका पर्खाइमा को को छन् त, आउनु यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बैतडीमा अविरल वर्षा, उच्च सतर्कता अपनाउन जिल्ला प्रशासनको आग्रह र शीर्ष कर्मचारी सामु झुक्यो सरकार र सत्ता पक्ष, निजामती विधेयकमाथि सङ्कट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमाले दोस्रो विधान महाधिवेशन नजिकै गर्दा फरक फरक प्रतिवेदन तयार भइरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि पूर्व राष्ट्रपति विद्या भण्डारीको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल तथा उपाध्यक्ष युवराज गेवाली र सुरेन्द्र पाण्डेले फरक मत तयार गर्दैछन्। उनीहरूले संविधान उद्धृत गर्दै फरक मत लेखिरहेका छन्। एमाले दोस्रो महाधिवेशन विधानको महाधिवेशन यही भदौ 20 देखि 22 गते काठमाडौँमा सम्पन्न हुँदैछ। विधान महाधिवेशनमा ओलीलाई तेस्रो कार्यकालका लागि अध्यक्ष अनुकूल हुने गरी विधान मस्यौदा तयार पारिएको छ। त्यही मस्यौदाको विपक्षमा फरक मत राख्न लागि साथै राजनीतिक प्रतिवेदनमा पनि फरक मत राख्ने बताइएको छ। दर्शकवृन्द, वरिष्ठ उपाध्यक्ष पोखरेलले नै नेतृत्व गर्ने गरी फरक मत प्रस्तुत हुने एक नेताले बताएका छन्। उनका अनुसार एमाले भित्रै लोकतन्त्र खोज्ने गरी फरक मत प्रस्तुत हुन लागेको हो। नेपालको संविधानले कुनै पनि व्यक्तिले पार्टीमा काम गर्न निषेध नगरेको विषय त्यसमा उल्लेख हुनेछ। संविधानले राष्ट्रपति नियुक्तिको मापदण्ड, नियुक्ति भएपछि हुने व्यवस्थाको तीन अवस्था बाहेक संविधानले राष्ट्रपतिको विषयलाई कुनै बन्देज नलगाएको पनि उल्लेख गरिने बताइएको छ। संविधानले राष्ट्रपतिलाई कुनै पार्टीको सदस्य नहुनु नभनेको र संविधानले तीन विषयको मात्रै चर्चा गरेको विषयमा पनि पूर्व राष्ट्रपतिको तर्फबाट आवश्यक विषयवस्तु राखिने भएको छ। दर्शकवृन्द, निर्वाचित पद, मनोनित पद र नियुक्ति पद चाहिँ राष्ट्रपति भएपछि स्वयं जान्छ। निर्वाचित भनेको सांसद वा संसदको सदस्य जितको पद हो। कुनै जनप्रतिनिधि वडा अध्यक्ष नै जिते पनि राष्ट्रपति बनेपछि त्यो पद स्वतः जान्छ। सरकारले मनोनित गरेको पद पनि राष्ट्रपति बनेपछि स्वतः जान्छ। यसबाहेक कुनै अवस्था छैन। त्यसकारण अहिले पार्टीमा आउँदा कुनै आपत्ति छैन। संविधान लोकतान्त्रिक भएर पनि पार्टी लोकतान्त्रिक हुन नसकेकोमा एमाले भित्र वैचारिक मत राख्न लागि बताइएको छ। दर्शकवृन्द, पूर्व राष्ट्रपति भण्डारीले सदस्यता नवीकरणमै रोक लगाएपछि केन्द्रीय कमिटीको बैठकमा नोट अफ डिसेन्ट लेखे पनि त्यसलाई अन्तरपार्टी निर्देशनमा उल्लेख गरिएको थिएन, जुन विषयप्रति उपाध्यक्ष गेवाली र पाण्डेले असहमति प्रकट गर्दै आइरहेका छन्। उनीहरूले यो विषयलाई प्राथमिकताका साथ विधान महाधिवेशनमा उठाउन लागेका हुन्। एमालेको नेतृत्वले संविधान मान्दिन भन्नु पर्यो, होइन भने संविधान अनुसार चल्नु पर्यो। पार्टीको विधानमा संविधान अनुसार हुनुपर्छ, एक नेताले भने। स्वयं उपाध्यक्ष पाण्डे पनि सोमबार एउटा अन्तर्क्रियामा संविधानमा नभएको व्यवस्था कुनै पार्टीले विधान बनाएर रोक्ने काम गर्न नहुने बताएका छन्। उनले फरक मत पनि संविधानमा भएको व्यवस्था लागू गर्न ल्याउन लागेको सङ्केत गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राज्यसभाका दुई पदाधिकारी भाग्यले निर्णायक तहमा पुगेका हुन्। ती हुन् कार्यवाहक सभापति डीपी अर्याल र महामन्त्री कविन्द्र बुलाकोटी। पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगी मुद्दा लागेर पूर्वपक्षका लागि कारागारमा गएपछि डीपी कार्यवाहक सभापति छन् अनि महामन्त्री मुकुल ढकालले सभापतिसँग निहुँ खोजेपछि निष्कासनमा परे। रिक्त रहेको महामन्त्री कविन्द्र बडुवा भए। यी दुई नेता आफ्नो क्षमताले त्यहाँ पुगेका होइनन्। चिट्ठा परेको भन्दा फरक पर्दैन। सभापतिमाथि राज्यले प्रतिशोध साधेको अनि अहिले कारागारमा रहेको बेला तिनै डिपी र कविन्द्रले धोका दिएका छन्। सन्दर्भ रूपन्देही 3 मा आगामी कार्तिकमा हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन राप्रपाबाट निर्वाचित दीपक बोराको निधन भएपछि यहाँ उपनिर्वाचन हुन लागेको सभापति लामिछानेले मुद्दा समेत लागेको र कारागार समेत बसेको रूपन्देहीमा हुन लागेको उपनिर्वाचन सन्देश आफैमा रोचक हुनेछ, किनकि राजसभाले जितेमा आगामी निर्वाचन 2084 गोरेटो तय गर्नेछ अनि काङ्ग्रेस, एमाले र माओवादीलाई धक्का हुनेछ। त्यही भएर राजसभाले परम्परागत दलहरूभन्दा माथि उठेर प्राइमरी इलेक्सनबाट उम्मेद्वार चयन गर्यो। 9 जनामध्ये चिकित्सक समेत रहेका लेखजङ थापालाई आइतबार उम्मेद्वार घोषणा गरियो। तर थापालाई उम्मेद्वार बनाउँदा कार्यवाहक सभापति डिपी र महामन्त्री बुलाकोटीले सभापति लामिछानेले धोका दिएको पाइएको छ। थापाले बहुविवाह गरेको उजुरी रहे पनि उनीहरूले छानबिन गरेनन्। बरु पार्टी सभापति लामिछानेले पनि टुङ्गिसकेको विषय भने अनि थापाले त आवश्यक परेमा सम्बन्ध विच्छेदको कागजात देखाउन बताए। यही आधारमा उनी उम्मेद्वार छानिए, तर थापाले बहुविवाह कायमै रहेको पाइएको छ, जसका कारण राजसभामाथि नैतिक सङ्कट आइरहेको छ, किनकि राजसभाले परम्परागत दलहरूको आचारमाथि प्रश्न उठाउँदै आएको छ। अहिले दर्शक पनि राजसभामाथि नै प्रश्न उठिरहेको छ। महामन्त्री बुलाकोटी त लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्, उनलाई यी विषयबारे जानकारी छँदाछँदै लुकाइएको आरोप छ। यसकारण थापा सङ्कटमा परेका छन् नै पार्टीलाई नै विवादमा तानेका छन्। नेपाल कानुनले अवैध ठहर गरेको बहुविवाह गरेका व्यक्तिलाई टिकट दिएको भन्दै अहिले चर्को आलोचना भइरहेको छ। अहिले पनि कानुनले अवैध मानेको दुवै श्रीमती साथमा राखेको बारे प्रश्न उठेपछि राजसभा सचिवालय सदस्य र केन्द्रीय सदस्यहरूले उनलाई एउटीसँग छोडपत्र प्रमाण पेश गर्न लगाएका छन्। यदि छोडपत्र पेश नगरे राजसभाले उनको टिकट खोज्ने तयारी गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। धरानका मेयर हर्क साम्पाङले गालीलाई पनि उपहार सम्झेर राख्ने गरेको बताएका छन्। सामाजिक सञ्जालमा निरन्तर पोस्ट गर्दै आएका साम्पाङले आफूलाई पाउने गरेको गालीले नेपाली दाजुभाइहरूले दिनुभएको उपहार सम्झेर राख्ने गरेको बताएका छन्। मलाई गाली गर्नेले के थाहा, तपाईँहरूले गर्नुभएको गालीलाई पनि मैले मेरै नेपाली दाजुभाइहरूले दिनुभएको शब्द उपहार सम्झेर सकारात्मक ऊर्जा रूपमा सम्मान सँगालेर राखेको छु भने उनले सामाजिक सञ्जालमा लेखेका छन्। I love you all भन्दै गाली गर्नेलाई पनि यस्तो सन्देश दिएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती विधेयकमाथि राष्ट्रिय सभामा सङ्कट आइलागेको छ। विधेयक राष्ट्रिय सभाको समितिबाट पारित भएर सभासम्म पुग्ने कि नपुग्ने भन्ने सङ्कट पैदा भएको हो। उच्च पदस्थ कर्मचारी विधेयकको दफा 58को उमेर हदका कारण अवकाश हुने व्यवस्थालाई लिएर सरकार र सत्तारूढ दलहरूले दबाब दिएपछि विधेयक पारित हुने कि नहुने भन्नेमा आशंका उत्पन्न भएको छ। उच्च पदस्थ कर्मचारी सामान्य प्रशासन मन्त्री भगवती न्यौपाने, सचिव रविलाल पन्त तथा सत्तारूढ काङ्ग्रेस एमाले सांसदले विधान व्यवस्थापन समितिले गरेको निर्णय उल्ट्याउन दबाब दिएपछि समिति 3 दिनदेखि एउटै दफामा अल्झिएको छ भने विधेयक पारित गर्ने समय मङ्गलबार सकिँदैछ। विधेयक भने समितिमा नै अड्किएको छ। विधान व्यवस्था समितिले शुक्रबारको बैठकबाट अवकाश उमेर कार्यान्वयन विधि सर्वसम्मतिले पारित गरेको थियो। जस अनुसार विधेयक पारित भएको वर्ष निजामती कर्मचारी 58 वर्षमा नै अवकाश जाने भन्ने व्यवस्था गर्न मन्त्रालय सहसचिव लगायतका अधिकारी र कानुन मन्त्रालयका अधिकारीहरू सहमत भए। आगामी आर्थिक वर्ष 2083-84 मा 59 वर्षमा निजामती कर्मचारी अवकाश जाने व्यवस्था सर्वसम्मत पारित गरियो भने आर्थिक वर्ष 2084-85 देखि उमेर हदको 60 वर्षमा अवकाश हुने व्यवस्था कार्यान्वयन गर्ने भनियो। यो व्यवस्था प्रतिनिधि सभा सर्वसम्मतिले पारित गरेको थियो। त्यति बेला पनि उमेर हद 60 वर्ष बनाउँदा कार्यान्वयन विधि के कस्तो अपनाउने भन्ने व्यापक छलफल भएको थियो। राज्य व्यवस्था समितिले लोकसेवा आयोगसँग पनि सल्लाह मागेको थियो। त्यति बेला राज्य व्यवस्थाको बैठकमा लोकसेवा आयोगका अध्यक्ष माधव रेग्मी सहित सदस्य र सचिवले 3 चरणको विधि सुझाएका थिए। यो ऐन प्रारम्भ भएको मितिले निजामती कर्मचारीको अनिवार्य अवकाश हुने उमेर चालु आर्थिक वर्षमा 58 वर्ष, त्यसपछि पहिलो 6 महिनासम्मका लागि 58 वर्ष 6 महिना, त्यसपछि दोस्रो वर्षसम्मका लागि 59 वर्ष र त्यसको एक वर्षपछि सबै कर्मचारीको उमेर 60 वर्ष कायम हुनेछ भन्ने लिखित सुझाव लोकसेवा समितिले बुझाएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। लगातारको वर्षाका कारण बाढी पहिरो अन्य प्राकृतिक विपदको जोखिम हुन सक्ने जनाउँदै जिल्ला प्रशासन कार्यालय उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शकवृन्द आकस्मिक अवस्थाबाहेक यात्रा नगर्न, जोखिम भएका स्थानमा नबस्न जिल्लावासीलाई आग्रह गरिएको बैतडीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले जानकारी दिनुभएको छ। उनले भने अविरल रूपमा वर्षा भइरहेको छ। यस्तो अवस्थामा यात्रा नगर्न विपदजन्य घटना भएकोले अवस्थामा तत्काल परिचालित हुने गरी तयारी अवस्थामा रहने जिम्मेवार निकाय तथा सरकार सबैलाई भनिएका छौँ। मनसुनजन्य विपद सम्भावना मध्यनजर गर्दै आवाजातमा विशेष सावधानी अपनाउन, अति आवश्यक बाहेक यात्रा नगर्न, रातको समय जोखिमयुक्त स्थानमा नबस्न, नदी खोल्सामा नजान तथा सतर्कतापूर्वक यात्रा गर्न सबैलाई आग्रह गरिएको छ। यसका साथै बाढी पहिरोको जोखिम हुन सक्ने भएकाले रातिको समय राजमार्ग र सहायक सडकमा सवारी साधन सञ्चालनमा रोक पनि लगाइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पेट्रोलियम अन्वेषण क्रममा चिनिया र नेपाली प्राविधिकको निकै चहलपहल रहेको दैलेखको भैरही गाउँपालिका 1 को जलजले क्षेत्र आजकल सुनसान छ। पेट्रोलियम ड्रिलिङ गरिएको क्षेत्रलाई सशस्त्र प्रहरी बल नेपालले सुरक्षा दिइरहेका छन्। दैलेखमा पेट्रोलियम पदार्थको ठुलो भण्डारण पुष्टि भएको खबरबाट सिङ्गो मुलुक उत्साहित छ। खानी तथा भूवर्ग विभागको नेतृत्वमा चीनको जियोलोजिकल सर्वे कम्पनी थालेको अन्वेषणबाट जलजले क्षेत्र पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यासको विशाल भण्डार स्थल रहेको पुष्टि भइसकेको छ। विक्रम सम्वत 2078 वैशाख 28 गतेदेखि सुरु गरिएको पहिलो ड्रिलिङ कार्य 4013 मिटर गहिराईमा पुर्याइएको थियो। यसबाट सङ्कलन गरिएका नमुना परीक्षण 1 अरब 12 करोड घनमिटर मिथेन ग्यासको भण्डारण रहेको पाइएको छ। यो जम्मा 4वटा सम्भावित कुवामध्ये पहिलो कुवाको मात्र प्रारम्भिक नतिजा हो। बाँकी 3 कुवाको प्रारम्भिक अनुमान अनुसार जलजल क्षेत्रमा कुल 430 अरब घनमिटर ग्यास हुने प्रक्षेपण गरिएको छ। यसले करिब 50 वर्षमा नेपालको ग्यास आवश्यकताले पुरा गर्न सक्ने सम्भावना देखिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी एउटा दुःखद खबरतर्फ लागौँ। काठमाडौँबाट गोर्खाको आरुघाट सोतीतर्फ आउँदै गरेको रात्रिमा दुर्घटना हुँदा एकैजना घाइते भएका छन्। बा 01006 ख 4131 नम्बरको बस मङ्गलबार बिहान भीमसेन थापा गाउँपालिका 3 टारी फाँटमा दुर्घटना हुँदा बसमा सवार 22 जना मध्ये 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक ध्रुवप्रसाद शर्माले राजसलाई जानकारी दिनुभएको छ। घाइतेहरूको अवस्था सामान्य रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको बताउनु भएको छ। यसै गरी दर्शकवृन्द, बैतडीमा करेन्ट लागेर एक महिलाको मृत्यु भएको छ। जिल्लाको पाटन नगरपालिका 7 दनखोलाकी 54 वर्षीय पार्वती भट्टको सोमबार मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिनुभएको छ। उहाँका अनुसार मकैबारीमा जङ्गली जनावर मार्न थापिएको विद्युतीय पासोमा परेर भट्टको मृत्यु भएको पार्वतीलाई करेन्ट लागेको खबर पाएपछि प्रहरी टोली घटनास्थल पुगेको प्रवक्ता पाण्डेले बताएका छन्। मृतक भट्टको शव परीक्षणका लागि पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याइएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले अविरल वर्षाका कारण कञ्चनपुरको दोधार चाँदनी नगरपालिका स्थित जोगबुढा नदीमा आएको बाढी डुबान परेका 25 जनाको सकुशल उद्धार गरेको छ। बाढीले नदीको तटबन्धन पार गरी जग्रा टोल र ट्याबु गाउँमा पस्दा डुबान फँसेका 9 पुरुष, 11 महिला र 5 बालबालिका उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। कञ्चनपुर स्थित रणसिंह दलगणबाट खटिएको टोलीले रबर बोट तथा विपदको अन्य सामग्री प्रयोग गरी उद्धार गरेको सेनाले जनाएको छ। यस्तै सेनाले नुवाकोट शिवपुरी गाउँपालिका 4 स्थित पिङ्क हाइट इलाकामा हाइकिङ जाने क्रममा बाटो बिराएर हराएका 14 जनाको सकुशल उद्धार गरेको छ। उनीहरूलाई यही आइतबार राति उद्धार गरिएको हो। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। यस वर्ष मुस्ताङमा दसैँ लक्ष्य भेडा च्याङ्रा 15,000को सङ्ख्यामा निकासी हुने प्रक्षेपण गरिएको छ। मुस्ताङका 5वटा स्थानीय तहसँग समन्वयमा जिल्ला भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गरेको रिपोर्टिङका आधारमा सो सङ्ख्यामा भेडा च्याङ्रा बाहिरिने प्रारम्भिक प्रक्षेपण गरिएको छ। यहाँ गरिएको प्रारम्भिक आकलन अनुसार गत वर्षको भन्दा यस वर्ष दोब्बर सङ्ख्यामा भेडा च्याङ्रा मुस्ताङबाट निकासी हुने अनुमान गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कार्यालय मुस्ताङका प्रमुख डाक्टर लालमणि अर्यालले उल्लेख गरेका छन्। गत वर्ष मुस्ताङमा पालन गरिएका 8,000को सङ्ख्यामा दसैँ लक्ष्य भेडा च्याङ्रा बेसीतर्फ निकासी भएको कार्यालय प्रमुख डाक्टर अर्यालको भनाइ छ। उनका अनुसार गत वर्ष डोल्पाबाट मुस्ताङ हुँदै 4,000 बढी भेडा च्याङ्रा बाहिरिएको थियो। गत वर्ष मुस्ताङ र डोल्पा गरी मुस्ताङबाट कुल 12,000 बढी च्याङ्रा निकासी भएको उनको भनाइरहेको छ।